आज हामी भदौ 23 र 24 गतेको राष्ट्रलाई नै अत्यन्त गम्भीर आघात पुर्याउने घटना पछाडि बाँके जिल्लामा एक प्रकारले मुलुकको लोकतान्त्रिक प्रणालीमाथि नै चुनौती दिने हिसाबले भएको आगजनी र तोडफोडका क्रममा क्षतिग्रस्त भएको हाम्रो पार्टीको पार्टी कार्यालय पुनर्निर्माण गरी अब बाँके जिल्लाको पार्टी पुरानै अवस्थामा फर्किएको छ भन्ने कुराको सन्देश दिनका लागि आयोजना गरिएको यो कार्यक्रममा म बाँकेका कमरेडहरूलाई एक प्रकारले खरानीको थुप्रोबाट पार्टीलाई पुनः उठाउनका लागि तपाईहरुले खेल्नु भएको भूमिकाका लागि हृदयदेखि नै अभिनन्दन गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। पार्टी सरकारबाट बाहिरिएको छ, केन्द्रीय सरकारबाट, तर हाम्रो पार्टी जनताको हृदयमाबाट बाहिरिएको छैन। जनताको हृदयमा यो पार्टी अझ गहिरो गरी स्थापित भएको छ भन्ने कुराको सन्देश दिने कुरामा बाँकेका कमरेडहरू सफल हुनुभएको छ र म बाँकेका जनताहरूलाई तपाईहरूको यो सद्भावका लागि पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। वास्तवमा आज हाम्रो पार्टी र पार्टीको नेतृत्वका विरुद्ध जुन प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण भइराखेको छ, यो आक्रमण र घेराबन्दी हामीले कुनै नराम्रो काम गरेका कारणले होइन। वास्तवमा भन्नुहुन्छ भने यो देशका सन्दर्भका बारेमा हरेक कुराको सम्झना गर्नुहोस्। देशमा नयाँ काम कसैले गरेको छ भने, जनता र राष्ट्रका पक्षमा कुनै नयाँ कामहरू भएका छन् भने त्यो कामसँग कुन पार्टी जोडिएको छ भन्ने कुरा खोजी गर्नुभयो भने ती प्राय सबै कामहरूमा नेकपा एमाले पार्टी जोडिएको हामी पाउने गर्दछौँ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, म धेरै परको कुरा गर्दिनँ। 74 सालभन्दा पहिले नेपालगञ्ज नगर वरिपरिका बस्तीहरूका सडकहरूको अवस्था कस्तो थियो, यही नेपालगञ्जको नगरको भित्री सडकहरूको अवस्था कस्तो थियो 74 सालभन्दा पहिले तपाईँहरू सम्झना गर्नुहोस् त। त्यति अस्तव्यस्त अवस्थामा रहेको नेपालगञ्ज सहरलाई आज व्यवस्थित सहरका रूपमा बदल्ने कुरामा, बजारलाई ग्रामीण क्षेत्रसम्म पक्की सडकका माध्यमबाट जोड्ने कुरामा कसको समयमा ती कामहरू भए भन्ने कुराको खोजी गर्नुभयो भने नेकपा एमालेको नेतृत्वमा ती कामहरू भए, नेकपा एमालेको नेतृत्वको सरकारका पालामा ती कामहरू भए भन्ने कुराको सच्चाइलाई तपाईँ हामी सबैले बुझ्न सक्दछौँ, मनन गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्रका रूपमा जुन हिसाबले विकास भइरहेको छ, त्यो विकासका सन्दर्भको पूर्वाधार तयार गर्ने कुरामा नेकपा एमालेको नेतृत्वको सरकारले खेलेको भूमिका बाँकेका जनताले बिर्सिनु भएको छ भन्ने म ठान्दिनँ। नरेनापुर, डुडुवा जस्ता पालिकाहरू एक प्रकारले भन्नुहुन्छ भने कस्तो अवस्थामा थिए भनेर भन्दाखेरि नरेनापुरको कुराकानी गर्दा त नेपाली रुपियाँ पैसा पनि नचल्ने अवस्थाको नरेनापुर आज कुन अवस्थामा बदलिएको छ तपाईँहरू सबैले अनुभूति गर्नुहुन्छ।